नमस्कार, म मनमोहन सर, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज म फेरि एकपटक मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र त्यसले सिर्जना गरेका प्रभावहरू र सम्भाव्य प्रभावहरूको बारेमा सुदूरपश्चिमको आँखाबाट समीक्षा गर्ने प्रयास गरिरहेको छु। अहिले यसो हेर्दा अवस्था सामान्य देखिन्छ, तर भित्रभित्र केही जटिलताहरू, केही आशंकाहरू चाहिँ अझ बढेर गएका छन्। केही जनजी पुस्ताका समूहहरू फेरि आन्दोलनको मोडमा छन्, केही सडकमा ओर्ली पनि सकेका छन्। पछिल्लो पटक प्रधान न्यायाधीश र अख्तियार प्रमुखको राजीनामाको माग भइरहेको छ। त्यसैगरी विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वको नेतृत्व परिवर्तनको कुरा उठिरहेको छ। निवर्तमान प्रधानमन्त्री, निवर्तमान गृहमन्त्री सहित केही राज्यका केही पदाधिकारीहरूलाई पक्राउ गर्नुपर्ने दबाव बढेर गएको छ। यो सबै बीच अहिले अन्तरिम सरकार छ, यो जुन जेनजी आन्दोलनको बलमा बनेको, र संसद अहिले विघटन भएको छ र आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेको छ। यद्यपि अहिलेसम्म सबै राजनीतिक दलहरूले निर्वाचनमा सहभागी बन्ने या नबन्ने भनेर निर्णय गरिसकेका छैनन्, केही प्रमुख केही पार्टीहरू बाहेक। तर यो सबै बीचमा एउटा एक सय प्रश्न चाहिँ आउँछ के 2082 साल फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि त्यो भयो भने के अहिलेका जति पनि राजनीतिक जटिलताहरू छन्, अहिलेका जति पनि राजनीतिक सामाजिक आर्थिक मुद्दाहरू छन्, के तिनले निकास पाउला या निकास पाउने एउटा त्यो थालनी होला? यिनै एक सय प्रश्नहरूको बीचमा आज म एकजना युवा नेतासँग कुरा गर्दैछु। नेकपा माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ र सुदूरपश्चिम प्रदेश सभामा प्रदेश सभा सदस्य हुनुहुन्छ माननीय शिवसिंह ओली। उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। मान्यज्यू, स्वागत छ हजुर।
हस्, धन्यवाद, नमस्कार।
पहिले त तपाईँले समय दिनुभयो, यसको लागि धन्यवाद। दसैँ त मनाउनु भयो नि?
हजुर, मलाई
नढाँटेर भन्दा विगतको तुलनामा यसपटकको दसैँ मनाउँदाखेरि कस्तो अनुभव भयो त?
वास्तवमा विगतका दसैँहरूमध्ये यसपटकको दसैँ चाहिँ मलाई पनि त्यति खुसियाली भव्यताका साथ मनाउनु पर्ने जस्तो स्थिति देखिएन। मनदेखि नै त्यो आएन भन्नु न। म सधैँ पहाड जान्थेँ दसैँ मनाउनको निमित्त परिवारसहित, म यसपालि गएन, कोठामै बसेँ, सामान्य तरिकाले आफ्नो परिवारहरूलाई टिका लाएर यसरी चाहिँ सामान्य रूपमा मनाइयो।
हजुर।
त्यति मनमा उत्साह हर्ष चाहिँ यो सालको दसैँमा त्यस्तो देखिएन।
अब तपाईँ युवा हुनुहुन्छ, यद्यपि तपाईँ जेनजी पुस्ताको प्रतिनिधित्व त गर्नुहुन्न, सुदूरपश्चिमको आँखाबाट अझ तपाईँ डोटीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, सुदूरपश्चिमको आँखाबाट समग्रमा यो जेनजी पुस्ताको जुन आन्दोलन भयो भदौ 23 र 24 गते, यसलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँले?
यो भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यसलाई हामीले अब जेनजी पुस्ताको आन्दोलन भनेको छौँ र एउटा जेनजी पुस्ताले उठाएका केही मुख्य मागहरू सहितको आन्दोलन भए तापनि त्यो समग्र रूपमा भन्ने हो भने हामी सबैकै आन्दोलन या हामी सबैका विषयहरू चाहिँ त्यहाँ थिए। यसो हेर्नुहुन्छ भने 2072 सालमा जब संविधान बनिसकेपछि आम नेपाली जनसमुदायको एउटा के आकाङ्क्षा थियो, अपेक्षा थियो त भन्दा अब देशमा संविधान कार्यान्वयन हुन्छ, तीव्र विकासका दिशामा अगाडि जान्छ, दलहरूबीच अनावश्यक टीका टिप्पणी, आरोप प्रत्यारोपको गोल चक्करमा राजनीति फस्दैन, हैन, देशमा रोजगारी सिर्जना हुन्छ, सुशासन कायम हुन्छ, एउटा व्यवस्था व्यवस्थित भएर अगाडि जान्छ भन्ने जो अपेक्षा थियो नि त, त्यसको विपरीत भइदियो के भने नेपालको राजनीति आरोप प्रत्यारोप, गोलचक्कर, बढीभन्दा बढी चाहिँ 101 भ्रष्टाचारका काण्डहरू, व्यथितिहरू, हैन, आफन्तवाद, नातावाद, कृपावादमा फसेको चाहिँ राजनीति नेतृत्व, यसले गर्दा एउटा चरम निराशातिर चाहिँ त धकल्दै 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 भित्रभित्र लगिरहेको थियो। यो कुराप्रति हामीले सचेत गराउँदै पनि आएका थियौँ, पार्टीको फोरममा होस्, चाहे संसदभित्र होस्, चाहे अन्य औपचारिक अनौपचारिक फोरममा, यसले यो व्यवस्थामाथि नै प्रश्न उठाउन सक्छ र नेपालमा कतिपटक व्यवस्था परिवर्तनको लडाइँ लडिरहने, हैन। त्यसो भए हुनाले अहिले सचेतपूर्ण तरिकाले युवाहरूले खास गरी यो व्यथिति र यो खास गरी चाहिँ भ्रष्टाचारका विरुद्ध एउटा निकै महत्त्वका साथ हैन उठाएको विषय र आन्दोलन हो। र यो आन्दोलनका बीचमा जसरी चाहिँ केही क्षतिहरू भएका छन्, त्यो भित्रका केही नेगेटिभ पक्ष, नकारात्मक पक्षहरू पनि छन्, तर हामीले नकारात्मक पक्षभन्दा पनि यसबाट सकारात्मक शिक्षा बढी लिनुपर्ने मैले चाहिँ देखेको छु। जस्तो कि जुन पोलिटिकल लिडर र व्यवस्थाले नेपाली जनतालाई चाहिँ हैन एउटा सुख शान्ति र समृद्धिको दिशातर्फ तीव्र रूपमा अगाडि लान सकेन, हामीले पुनर्समीक्षा गर्नुपर्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। र यदि हामीले यो भावनालाई कदर गर्न सकेनौँ भने मलाई लाग्छ अब फेरि देशमा एउटा ठुलो राजनीतिकको दिशातिर जाने, एउटा ठुलो अनिश्चिततातिर जाने खतरा चाहिँ फेरि बढिरहेको छ र राष्ट्रिय स्वाधीनतामाथिको एउटा प्रश्न चिन्ह, एउटा राष्ट्रियताको पक्ष पनि एउटा मुख्य पक्ष भएर आउने सम्भावना चाहिँ देखिन्छ।
तिमीले ठिक कुरा गर्नुभयो। यो अर्को तपाईँले पछिल्लो जुन स्टेटमेन्ट दिनुभयो यसको बारेमा त म पछि नै कुरा गर्नेछु। तपाईँले अघि के भन्नुभयो भने जुन भौतिक क्षति भयो अब त्यो पक्ष नेगेटिभ हुँदाहुँदै पनि हामीले खास गरी जेनजी आन्दोलनको जुन सकारात्मक पक्ष छ त्यसलाई अगाडि बढाउनुपर्छ भन्नुभयो तपाईँले, त्यो ठिक पनि हो। तर नेपालको सबै आन्दोलनहरू तपाईँ माओवादी केन्द्रले हतियार नै उठाएर 10 वर्षसम्म सशस्त्र विद्रोह नै गरेको छ। नेपालमा 7 सालदेखि अहिलेसम्म थुप्रै पटक आन्दोलन, क्रान्ति, विद्रोह, सशस्त्र विद्रोह, शान्तिपूर्ण आन्दोलन भएका छन्। तर राज्यका प्रमुख अङ्गहरूमाथि नै जहाँबाट सञ्चालन हुन्छ, सिंहदरबार, संसद, न्यायपालिका सबैमाथि एकैचोटि देशभरि नै धावा बोल्ने, पुरै तहस नहस पार्नेको त भएको थिएन त अहिले।
यो त एउटा जनविद्रोहको भनौँ न स्वरूपसहित अगाडि बढ्यो। योभन्दा पहिलेका आन्दोलन तपाईँहरूले हेर्नुहुन्छ भने लामो समय पिरियड लिएको थियो। यद्यपि यो मैले अघि पनि भने, यो एकैचोटि एक र दुई दिनमा मात्र देखिएको आन्दोलन त होइन, यसका पछाडि धेरै कारणहरू थियो। पछिल्लो निमित्त कारणहरू एउटा सामाजिक सञ्जालको पनि हैन बन्द गरिनुपर्ने लगायतका अब भ्रष्टाचार जन्य गतिविधिमा चाहिने कहीँ पनि तपाईँको चाहिँ छानबिन नहुनुपर्ने स्थिति हैन, राज्य प्रतिशोधमा उत्रिनुपर्ने, व्यक्तिका प्रतिशोधमा उत्रिनुपर्ने अवस्था, यी कारणले अलिकति निमित्त कारण यिनी बने।
बन्द गरेको भन्यो।
तर यसको पछाडि जो भूमिका खेलिरहेको थियो त्यो अलि लामो समयदेखि नै आइ चाहिँ रहेको थियो। अहिले यसले के गरिदियो त भन्दाखेरि वास्तवमा मलाई कहिलेकाहीँ लाग्छ यो पछिल्लो आन्दोलनलाई यसो अध्ययन गर्दा यसको जेनजीहरू या यो आन्दोलनलाई व्यवस्थित नेतृत्व गरेको भए अहिले यो सुशीला कार्कीको नेतृत्वको सरकार बन्दैन थियो क्या। यो त एक प्रकारको राज्य कब्जा भइसकेको स्थिति हो नि। सेनाले लगभग लगभग तपाईँले चाहिँ हामी सक्दैनौँ, यो सरकार बचाउन सक्दैनौँ भनेको त एक प्रकारको सरेन्डर होइन र। प्रहरीले सरेन्डर गरिसकेको छ, सशस्त्रले गरिसकेको छ, राज्यका निकायहरू पुरै हात खडा गरेर बसिसकेका स्थिति हो नि त यो त। तर यो जेनजीको व्यवस्थित नेतृत्व नभएर सिंहदरबारमा गएर यिनीहरूले जलाउनुभन्दा पनि सिंहदरबार पनि कब्जा भयो हैन, नेपालका अदालतदेखि लिएर सबै निकायहरू हामीले कब्जा गऱ्यौँ। अब जेनजीको यो पहिलो सरकार यहाँ घोषणा भयो भनेर घोषणा गर्ने ठाउँमा पुगे यिनीहरू पुग्न त। तर भइदियो कस्तो भने व्यवस्थित नेतृत्व नहुँदाखेरि त्यो 10 थरीका कुराहरू आए हैन। अब त्यसकारण सुव्यवस्थित रूपमा, साङ्गठनिक रूपमा, सचेत रूपमा, अझ व्यवस्थित रूपमा आन्दोलन भएको भए त जेनजीले त वास्तवमा यो व्यवस्थाको अन्त्य गरेर नयाँ या उनीहरूले चाहेको व्यवस्था आउन सक्ने सम्भावनाको ठाउँमा पुगेको हो नि त।
के थियो त्यस्तो नयाँ व्यवस्था?
अब मलाई के लाग्छ भने यो व्यवस्थाभन्दा उन्नत उनीहरूले भनेको कस्तो त भन्दा प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली भने, तर के त्यो लागू हुने सम्भावना छ त? यही प्रक्रियाबाट त संविधान संशोधन हुन पर्यो हैन। उनीहरूले अन्य कैयौँ चिजहरू चाहिने, अब जस्तो सुशासनको कुराहरू उठाए, यही पद्धति, यही प्रक्रिया र यही संस्कारभित्र अझ संसदीय दलको चुनाव हैन, त्यो भित्र चाहिँ कसैको बहुमत नआउने, मिलिजुली सरकार, विभिन्न प्रवृत्तिका मान्छेहरूको केन्द्रीकरण अनि आफ्ना इन्ट्रेस्टमा काम गर्दा त अझ फेरि तपाईँको त्यहाँ भ्रष्टाचार संस्थागत हुन्छ हैन। भन्न भनिए तापनि घुमाइ फिराई फेरि यही व्यवस्था अगाडि बढ्ने कुरोले त यो आन्दोलनको औचित्य पुष्टि गर्दैन थियो। तर कमसेकम यसले नयाँ सरकार निर्माण गर्ने बेला गर्नु चाहिँ के पर्थ्यो त भन्दा हठात रूपमा यो संसद विघटन नगरेर एउटा जेनजीले एउटा समूह, दबाब समूहको रूपमा राखेर उनीहरू सहितको एउटा चाहिने समिति बनाएर अनि त्यो समिति मार्फत तपाईँको चाहिने संविधान संशोधन गराएर अनि सरकार अन्तरिम दिएर प्रत्यक्ष कार्यकारी अनि तपाईँको चाहिने एउटा शक्तिशाली चाहिने यो न्यायिक जाँचबुझ आयोग, अहिलेसम्मका जति पनि तपाईँको चाहिने भ्रष्टाचारसँग जोडिएका उच्च पदस्थ कर्मचारीदेखि राजनीतिक नेताहरू, उनका आफन्तहरू जो जोडिएका छन्, हो त्यो आयोग बनाएर चाहिँ अगाडि बढेको भए यो थोरै सुल्टो हुन्थ्यो।
यहाँ भइदियो के भने अब संविधान संशोधन अब आएको प्रतिनिधि सभाले गराउन सक्छ कि सक्दैन भन्ने ग्यारेन्टी केही छ? अर्को संसद या अर्को सरकार, यो सरकारको हैसियत त खालि चुनाव गराउनेसम्म मात्र देखियो र यो घटनालाई छानबिन गर्ने, अब केही चाहिँ त मतलब भ्रष्टाचारसँग जोडिएका घटना अगाडि ल्याउन सक्ला त प्रधानमन्त्रीले त भनिसक्नुभयो हाम्रो प्रमुख कार्यादेश नै अब हाम्रो चुनाव गराउने हो, हामी योभन्दा धेरै गर्न सक्दैनौँ भनिसकेपछि यो चुनावको रिजल्टमा फेरि काङ्ग्रेस, फेरि एमाले, फेरि माओवादीको उही नेताहरू फेरि म्युजिकल चेयरकै गेमको रूपमा देखा परे भने के हुन्छ यो आन्दोलनको उपलब्धि भन्ने मलाई चाहिँ चिन्ता लागेको छ।
चुनाव तपाईँलाई चिन्ता लागेको छ।
अब त्यो चाहिँ नहोस् होइन, किनकि अब नेपाली जनताहरू सचेत छन्, भयो होला यो घटनाले होइन, पुराना नेताहरू शीर्ष नेताहरूले पनि आत्मसमीक्षा गरेर अब मार्ग प्रशस्त गरिदिने कुरो पनि होला होइन।
म त्यो अहिले कुरा गर्छु मान्यजी। त्यसो भए माओवादीले 10 वर्षको त्यत्रो ठुलो जनयुद्ध हतियार नै बोकेर सेना नै गठन गरेर धेरै ठाउँमा जनसरकारहरू बनाएर गर्न नसकेको काम भदौ 2082 साल भदौ 23 र 24 गतेले गरिदियो।
त्यति बेलाको वस्तुगत अवस्था चाहिँ धेरै भिन्न थियो होइन। एकैचोटि नेपाली जनतालाई आह्वान गरेर विद्रोहमा आइहाल्नु सक्ने अवस्था, परिस्थिति, चेतना सबै थिएन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति। अब अहिले तपाईँले देख्नुभयो भने कस्तो भयो त भन्दा एउटा सामाजिक सञ्जालले यति ठुलो नेटवर्क बनाइदियो अनि यति बढी चेतना ल्याइदियो, अहिलेको समाचार, अहिलेको विश्व समाचार, विश्व व्यवस्थालाई यति नजिकबाट बुझाइदियो क्या। अहिले इन्डिया र चाइनामा कुन व्यवस्थामा छ, त्यहाँको प्रगति के हो, भौतिक प्रगति के छ, त्यहाँको चाहिँ अन्य आन्तरिक प्रगति के छ भन्ने विश्वको हरेक देशको तुलना नेपालसँग अहिलेको युवाले गर्न सक्छन्। त्यति बेला गर्न सक्ने स्थिति थिएन। त्यही रेडियो नेपाल र एक दुईटा समाचारका माध्यमबाट विश्वका केही घटना सुनिन्थे मात्रै, अध्ययन त कहाँ गर्न सकिन्थ्यो त। अहिले सबै विश्व आफ्नो अगाडि देखिसकेपछि मान्छेले के बुझ्यो भने सचेतपूर्ण तरिकाले यो छिटो छोटो आह्वानमा यो हुन सक्ने परिस्थिति र सम्भावना बनायो।
त्यो तपाईँहरूको समर्थन थियो कि थिएन यो आन्दोलनमा?
यसमा हाम्रो थियो, हाम्रो पार्टीले त वास्तवमा सुशासनको पक्षमा होइन, भ्रष्टाचार अन्तको प्रश्नमा त होइन, आफू सरकारमा हुँदा पनि होइन केही पहल कदमी लिएको कुरा होइन, अझ भन्ने हो भने राजनीतिक दलका नेतृत्व, उच्च पदस्थ कर्मचारीहरूको छानबिन गरौँ भन्ने कुरा र अस्ति पनि केन्द्रीय समितिको बैठकमा अब आन्तरिक छानबिन र अख्तियारलाई भनेर पनि बाह्य छानबिन पनि हाम्रा प्रमुख नेता र राज्यका होइन महत्त्वपूर्ण अङ्ग र निकायमा गएका पदाधिकारीहरूको हुनुपर्छ भन्ने मान्यता हो। र अझ भन्ने हो भने नेताहरूका परिवारसँगका पनि यो अर्को एउटा मुभमेन्ट के देखियो भने आफू सत्तामा जाने, आफ्ना परिवार, आफ्ना छोराछोरी, इष्टमित्र, नाता गत्ताहरूको जो रवाब देखियो त्यो पनि जेनजी पुस्तालाई मन परेन नि। त्यही पुस्ता जो पढेर लेखेर रोजगारी नपाएर दिनको 200 को नोकरी नपाउने स्थितिमा घर बस्ने, अनि तिनीहरू छोराछोरीका मान्छेहरू चाहिँ महँगो महँगो आलिसान भवनहरू होइन, रवाबपूर्ण जिन्दगीहरू अनि विदेशमा चाहिँ घुम्ने, अनि तिनै चिज पोस्ट गर्दा मान्छेलाई रिस उठ्दैन? के हो स्रोत भन्ने कुरोको खोजी नीति गर्नुपर्छ कि पर्दैन? त्यहाँबाट पनि यो एउटा आक्रोश आयो क्या।
त्यो तपाईँहरूमा अलिअलि भुत्ते हुन लागेको क्रान्तिकारीपन माओवादी केन्द्रमा फेरि त्यो टुसाएको छ।
यो सबैमा छ, अब माओवादी मात्रैले मात्रै होइन, यो सबै युवाहरूमा अहिले के देखिन्छ भने जस्तो कङ्ग्रेसमा पनि अहिले नेतृत्व परिवर्तन गर्नुपर्छ, हुँदैन, अब तपाईँको अनुहार बिग्दैन भने नि त। अहिले एमालेमा तपाईँले लेख्नु भएको छ यो आन्दोलनभन्दा अगाडि एमालेको नेतृत्व कति चाहिने मतलब होइन केन्द्रीकृत जस्तो, एकीकृत जस्तो, सर्वमान्य जस्तो भनेर आफूलाई घोषणा गर्दै हिँडिरहेको सन्दर्भ र यो आन्दोलनपछि त अब खक्र्या खुक्रुक परेर घरबाट निस्किन नसक्ने स्थिति छ। अब हाम्रै नेतृत्वले पनि म महाधिवेशनपछि विधि प्रक्रिया पुऱ्याएर चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने ठाउँमा त यो आन्दोलनले पुऱ्यायो नि त, यसले पुऱ्यायो त नेतृत्वहरूलाई जो ठाउँ।
त्यसो भने एउटा सानो मलाई जिज्ञासा मनमा उठिहाल्यो, समर्थन भएपछि जुन यसको यो आन्दोलनले जुन किसिमको क्षति भएको छ त्यो अपूरणीय क्षति भएको छ। मानवीय क्षति त कहिले पुरा हुनै सक्दैन, भौतिक क्षति त हामी बनाउन सक्ला, तर मलाई लाग्छ करिब करिब हामी 20, 25, 30 वर्ष पछाडि फेरि फर्किसक्यौँ। यसको सबै माओवादी केन्द्रले यो सबै जिम्मेवारी पनि लिन्छ नि होइन?
अब यो घटनाका प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो सहभागिताको कोणबाट त हामीले भनि नै सकेका छौँ यो जेनजीहरूको विद्रोह नै हो भनेर। जुन प्रकारले सरकारले संयमता अपनाएर उनीहरूका जायज मागहरूलाई होइन उचित तरिकाले चाहिँ होइन हल गर्न सक्न पर्थ्यो र हामीले दोस्रो दिनमै भनेका थियौँ कि प्रधानमन्त्रीले राजीनामा दिन पर्यो। 21 गतेको घटना घट्यो, नैतिक रूपमा त्यत्रो धेरै चाहिने मानव होइन क्षति भयो भनौँ न, अब युवाहरूको मृत्यु भयो, त्यो भइसकेपछि त्यसको जिम्मा लिएर कमसेकम राजीनामा दिन पर्यो भनेर भन्यौँ होइन। त्यो कुरो नमानिसकेपछि त्यसको उत्कर्ष आक्रोशले के गरिदियो त भन्दा अझ धेरै सीमा नाघ्यो के, अझ भौतिक क्षति हुने ठाउँमा पुग्यो।
हैन, त्यसले चाहिँ राज्यको यो वास्तवमा सुरक्षा एनालाइसिस, राष्ट्रिय सुरक्षा एनालाइसिस, गुप्तचर हैन, हामीले चाहिँ हाम्रो परिस्थिति कहाँ जाँदैछ भन्ने एनालाइसिस गर्न नसक्नु भनेको मलाई लाग्छ राज्यका निकायमा बस्नेहरूको पनि त्यो क्षमता र सुझबुझपूर्ण तरिकाले देखिएन क्या। खालि यो त के रहेछ भने बाहिर देख्दा को घाउँ न रहेछ, त एकै दिनको आन्दोलनले ढालिदियो त सबै चिज। सेना छ, प्रहरी छ, गुप्तचर छ, अन्य निकायहरू छन्, छैन र यत्रो चिजहरू बसेको छ, व्यवस्थित छन्। अब खै त अनि भएन त काहीँबाट पनि। यो आन्दोलनको आकलनसम्म गर्न नसक्ने सरकार भनेपछि हाम्रो सरकारका संयन्त्र पनि कति कमजोर रहेछन् भन्ने कुराको पुष्टि हुन्छ कि।
जे होस्, तपाईँहरूले सबै कुराको जिम्मेवारी चाहिँ लिनुहुन्छ।
अब हाम्रो जिम्मेवारी भनेको मुख्य कुरा के हो भने जुन आन्दोलन भयो त्यसले एउटा ठुलो शिक्षा चाहिँ दिलाएको छ। अब चाहिँ एउटा रूपान्तरणको निम्ति ढोका खोलिदिएको छ हैन। यो रूपान्तरणको प्रक्रिया जुन पार्टी या जो प्रवृत्तिले पक्र्न सक्छ ऊ टिक्छ, जसले पक्र्न सक्दैन त्यो इतिहास बन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
त्यो त ठिक कुरा हो। तपाईँले अघि एउटा कुरा गर्दा गर्दै अघिल्लोचोटि भर्खरै तपाईँले एउटा कुरा भन्नुभएको थियो, त्यसलाई म अलिकति स्पष्टसम्म भनौँ। अहिले अन्तरिम सरकार छ भनेको, फागुन 21 गते निर्वाचन घोषणा भइसकेको छ होइन? त्यो फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनले अहिलेका सबै जति पनि राजनीतिक जटिलता र मुद्दाहरू छन् त्यसलाई निकासतिर लैजान्छ, तपाईँलाई विश्वास छ?
मलाई एउटा के छ भने अब यो पुरानो राजनीति र पुरानो नेतृत्व रहेसम्म त म त्यो सम्भावना देख्दैन। किन देख्दैन भन्नु होला भने त्यो जकडिसकियो क्या, त्यो मक्काइसकियो के, त्यो यसरी फस्यो हो, चाहेर होस् नचाहेर होस्, बाध्यता होस्, राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय परिस्थिति होला, यिनीहरू यसरी जकडिए मक्किए कि यो कुरो धेरैलाई थाहा छ फेरि। अनि त्यही नेतृत्वले मैले फेरि चाहिँ नि ठुलो क्रान्तिकारी रूपान्तरणसहित जान्छु र त्यो गर्छु भन्ने म त्यो साहस चाहिँ अब देख्दैन।
प्रणाली चाहिँ
अब प्रणालीको कुरो चाहिँ यही विधिभित्र रहेर प्रत्यक्ष कार्यकारी प्रमुखमा जान सक्ने अवस्था भनेको अब 2/3 मेजोरिटी लिएर या सबै दलहरूबिच चुनाव अगाडि अन्डरस्ट्यान्डिङ भएर हाम्रो सबैले लेख्न पर्यो घोषणापत्रमा, जेनजीहरूले त्यो दबाब दिन सक्न पर्यो कि हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जान्छौँ चुनावपछि, यो हाम्रो 1 नम्बर एजेन्डा हो भन्न पर्यो। 2 नम्बर एजेन्डा के भन्न पर्यो भने शक्तिशाली चाहिँ भ्रष्टाचार निवारण आयोग बनाएर हामीले सबैको सम्पत्ति छानबिन गराएर त्यो राष्ट्रियकरण गर्छौँ भन्ने कुरा हो। त्यसपछि चाहिने राज्यका जति पनि निकायहरूमा चाहिँ प्रतिस्पर्धाका आधारमा, योग्यता क्षमताका आधारमा नियुक्ति हुन्छन्, दलगत भागभन्डामा हुँदैन भन्ने कुरोको कमिटमेन्ट हुनु पर्यो र त्यो रोस्टर हुन पर्यो। लगायत यस्ता प्रकारका धेरै सुधारात्मक कामहरू जस्तो विकास निर्माणको सन्दर्भमा पनि एउटा विकास निर्माणको प्राधिकरण मार्फत गरौँ। राज्यले प्रत्येक साल चाहिँ प्रत्येक योजनाका भारी मात्र पार्ने होइन, कति वर्षमा विकासका सन्दर्भमा हामी परिणाम लिन सक्छौँ त। परिणाममुखी विकासका निमित्त विकास प्राधिकरण गराउने, प्राधिकरणलाई पूर्ण जिम्मेवारी दिने, त्यसलाई राजनीतिक हस्तक्षेप नदिने, नगर्ने, बरु त्यसलाई चाहिँ नियमन गर्ने, त्यसलाई चाहिँ अझ बढी सुविधा सम्पन्न गराउने कुरो चाहिँ गर्न पर्यो। अब साल बसाली योजनाका नाममा तपाईँका चाहिने होइन डोकाका डोका योजना खनाउने र चुनाव जित्ने र मतदाता प्रभावित गर्ने र त्यसले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा योगदान नदिने खालको जो ट्रेन्ड बनेको छ त्यसलाई पनि अन्त्य गर्नका निमित्त अब त्यो बलियो कमिटमेन्ट आउनुपर्छ। लिडरसिप रूपान्तरण होइन, हस्तान्तरणकै प्रक्रियामा जानुपर्छ। र अझ म त के भन्छु भने यो जेनजीहरूले सङ्गठनात्मक रूपमा विद्रोह गरेको भए अबको चुनावमा होइन जुन प्रकारको चाहिँ यो परिवर्तनको नेतृत्व जसरी 64 सालमा माओवादीलाई मिल्यो नि त बहुमत या ठुलो पार्टी को बन्यो त माओवादी, किन त्यति बेलाको मुख्य परिवर्तनको जस कसले लियो त भन्दा मतलब माओवादीले लिएकै हो, त्यो सही पनि हो। त अहिलेको यो जेनजी आन्दोलनको जस कसले लिने भनेर दलहरूले हामीले पनि हो हामीले पनि हो त भने, तर जनताले पताए ल भन्नुहोस् त अहिले पनि तपाईँ हेर्दाखेरि कोही पनि नेताको स्टेटमेन्टलाई खारेज गरिदिएका छन् र कोही पनि नेताको आह्वानलाई अपिललाई अहिले जनताले सुन्ने अवस्थामा नभइसकेपछि यो आन्दोलनको जस लिएर अब को शक्ति आउँछ हो, त्यहीँनिर चाहिँ अलिकति म जेनजीलाई या यो आन्दोलनको नेतृत्वकर्तालाई सम्हालिनु पर्ने या यो परिवर्तनलाई संस्थागत गर्न पर्नेमा यहाँ चुक्यौँ भने चाहिँ यत्रो चाहिने 74
एउटा सही तपाईँले सही भन्दै हुनुहुन्छ, तर अझ केही कुरा कन्फ्युजन भयो मान्यज्यू। अहिले हामीसँग संविधानत हामी सङ्घीय गणतान्त्रिक संसदीय व्यवस्थामा छौँ होइन? हामी गणतन्त्रमा पनि छौँ, संसदीय व्यवस्थामा पनि छौँ, सङ्घीयतामा पनि छौँ। अब माओवादीले त आफ्नो युद्धकालमा जति बेला माओवादीले आफ्नो घोषणा गरेका थियो सशस्त्र विद्रोहको, त्यति बेला त यो परिपाटी अहिलेको प्रणाली त मागेको होइन, हो नि, त्यो त मागे होइन नि त। परिस्थिति त्यस्तो बन्यो, सबैसँग कम्प्रोमाइज गर्नु पर्यो र एउटा सम्झौताको डकुमेन्ट जस्तो संविधान सभाबाट संविधान बनेको हो, जसलाई हामीले स्वीकार गरेर गयौँ। यद्यपि धेरै पक्षले स्वीकार गरेको थिएन, केही पक्षले, मधेसले गरेका थिएन, थारूले गरेका थिएन। मेरो भनाइ, मेरो चाहिँ फेरि पनि के हो भने त्यसो भए के अब यो प्रणालीमै हामीले यो तपाईँले भनेको यही संविधानभित्रको केहीलाई संशोधन गर्ने भन्दै हुनुहुन्छ, शासकीय स्वरूप बदलिने होला, निर्वाचन प्रणाली बदलिने होला, अरू केही होला। मैले भनेको पुरै प्रणालीले नै चेन्ज गर्नुपर्ने अवस्थामा पुगेका हौँ हामी।
अहिले ठ्याक्कै लागेर हामी करिब करिब अब 18-20 वर्ष भयो होइन, लामो राज्य व्यवस्था जहाँ राजतन्त्रात्मक व्यवस्थामा हामी थियौँ त्यसलाई बदलेर अहिले गणतन्त्रात्मक व्यवस्था, त्योभित्र पनि हामी सङ्घीयताको अभ्यास गर्दैछौँ। हामी यसमा टोटल्ली परिपक्व चाहिँ भइसकेका छैनौँ। राज्य सञ्चालन या यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा पूर्णतया इमान्दारीपूर्ण र दृढताका साथ लिडरसिपले काम नगर्दा यो अलिकति चाहिँ त जसरी अगाडि बढ्नु पर्थ्यो बढेन क्या। यो व्यवस्था राम्रो छ, अहिले पनि संविधान हेर्नुभयो र अन्य देशको अभ्यास हेर्नुहुन्छ भने यो व्यवस्थाले पनि देशलाई, जनतालाई खुसी दिएको छ, समृद्धि दिएको छ होइन, समानता दिएको छ, न्याय दिएको छ, एउटा रोजगारी गर्ने, एउटा काम गर्ने वातावरण दिएको छ क्या संविधानले। तर हाम्रा नेतृत्वहरूको चाहिँ त्यो प्रकारको चाहिँ इच्छा शक्ति भन्ने कि त्यो प्रकारको लिडरसिपको क्वालिटी भन्ने कि त्यो नदेखिसकेपछि तपाईँले हेर्नुहोस् न, तमाम हाम्रा छिमेकी देशहरू, यहीँ तपाईँ चाइनामा हेर्नुहुन्छ भने अहिलेको राष्ट्रपतिले कति कार्यकाल लिडरसिप गरिरहनु भएको छ, त्यहाँ मुभमेन्ट भएको छ त। यहीँनिर भारतमा पनि यो तेस्रो कार्यकालमा चाहिँ होइन प्रधानमन्त्री नेतृत्व गर्दै हुनुहुन्छ, क्वेसन उठेको छ त? छैन नि। छिटपुट कुरो त उठ्छ, पक्ष प्रतिपक्षको कुरो यो स्तरमा चाहिँ त उठ्दैन थियो नि।
त्यो त सामान्य हो।
यहाँ त मुख्यतया होइन हाम्रो लिडरसिप असफल भएको कारण देखाएको हो नि। अब हाम्रो नेता कमजोरी भयो, लिडरसिप असफल भयो भन्ने मुख्य चाहिने पोइन्ट हो। र यसको नाममा हामीले यो संविधान र संविधानका प्रावधान र व्यवस्था खराब भयो भन्ने निष्कर्षमा पुग्न चाहिँ हुँदैन।
हुँदैन।
तर मूलभूत रूपमा अहिलेको संसदीय व्यवस्थाभित्र जुन प्रधानमन्त्री छान्ने र उसले चाहिँ संसदको गणित मिलाउनमा 5 वर्ष जो चाहिँ खर्चिनुपर्ने बाध्यता छ, परिस्थिति छ, त्यसलाई अन्त्य गर्नको निम्ति डाइरेक्ट इलेक्सनको मेथडमा जानुपर्छ। र अबको चाहिँ इलेक्सन प्रतिनिधि सभाको चुनावमा सबै दलको यो एक नम्बर एजेन्डा हुनुपर्छ। यदि त्यो एजेन्डा जसो हुँदैन त्यसलाई चाहिँ जनताले अब चाहिँ त्यसको जवाब दिनुपर्छ। या होइन वैकल्पिक रूपमा अर्को शक्ति आउँछौँ भने अब जेनजीहरूले नै नेतृत्व गर्ने, अहिले त जेनजीको नेतृत्व त छैन नि त, उनको भावनाको कदर भयो हुनसक्छ, तर जेनजी समूहको नेतृत्व त छैन नि त। अरू देशमा हामीले हेरेका छौँ अन्डर 40का पनि नेतृत्वहरू देखिए, सफल भएका छन्, त्यो तयारीले आउन पर्यो कि हैन।
छन्।
जो सक्षम मान्छे छ ऊ बाहिर गएर वास गर्नुपर्ने, सबभन्दा असक्षम मान्छे छ ऊ 5-5 7-7 चोटि देश सञ्चालन गरिरहनु पर्ने विडम्बना यो हाम्रो व्यवस्था अन्तर्गत र हाम्रो दलीय सिस्टमले गरिदियो। ल हेर्नुहोस्, अब हाम्रो पार्टी पनि भनौँ, एमाले पनि भनौँ, कङ्ग्रेस पनि हेरौँ, यिनीहरूको लिडरसिप अब चिरकालसम्म आफै मात्र नेतृत्वमा बस्ने सोच छ हेर्नुहोस् होइन, रूपान्तरण गर्ने या अरूकोलाई पालो दिने, अरूका क्याडरहरू तयार गर्ने भन्नेमा छैन नि। अन्धभक्त तयार गर्नमा पार्टी नेताहरू लागेको छ। आज एउटा पार्टीभित्र एउटाले गाली गर्नुपर्ने, एउटालाई अन्धभक्त भएर भगवान या देवत्वकरण गर्ने प्रक्रियामा दलका नेताहरूले लगिरहेछन्।
तपाईँहरूको पार्टीमा पनि त छ नि त त्यो, होइन र?
त्यो छ, मैले त्यो भएर त भने हाम्रोमा पनि त्यो छ। गुण दोषका आधारमा, कमजोरीका आधारमा भनौँ त यो मिलेन भनेर, राम्रो छ भने राम्रो छ भनौँ भनेर त अहिले भनिरहेको छैन। अहिले त मान्छे के छ भने पार्टीभित्र एक थरी अन्धभक्त छन्, अहिले पछिल्लो समयमा झोले भन्छन् होइन, तपाईँहरू धेरैले भन्नुहुन्छ। अनि एक थरी चाहिँ कस्ता छन् त भन्दाखेरि राम्रै गरे पनि त्यसलाई चाहिने होइन एउटा आलोचनात्मक चेतबाट नहेर्ने, परिस्थितिलाई नहेर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्था नहेर्ने, आफ्नै देशको विकास क्रमलाई नहेर्ने। एकैचोटि अमेरिका, एकैचोटि युरोप त हाम्रो देश अहिलेका अहिले बन्न सक्दैन नि। किन हाम्रो देश यो बनेन, अहिले किन हाम्रो देशमा चाहिने यो प्रविधि टेक्नोलोजी आएन भनेर अहिलेको डेटमा सोच्नुभन्दा हाम्रो विकास क्रम त तिनीहरूको भन्दा ढिलो भयो नि त हरेक कोणबाट। अनि यो किसाबले एनालाइसिस नगरेरै रिसाउने, गाली गर्ने पङ्क्ति पनि छ होइन। अर्को पङ्क्ति चाहिँ कस्तो छ भने पुरै अन्धभक्त, नराम्रो गरे पनि धेरै राम्रो गर्यो भनेर भन्ने। अब तपाईँ अहिले देखिरहनु भएको छ नि, स्वयं नेताहरूलाई बाहिर निस्किने स्थिति छैन, तर फेरि एक थरी अन्धभक्तहरू रोडमा आइसके, ए महान उहाँ नै हो, हेरौँला हामी पनि, देखाउँला हामी पनि भन्न सुरु गरिसके। कस्तो अचम्मको कुरा छ।
रमाइलो भइरहेछ।
अब रमाइलै भनौँ यस्तै छ।
जे होस्, तपाईँहरू त अब बडा फटाफट महाधिवेशन, विशेष महाधिवेशनको तयारीमा लागिहाल्नुभयो। तपाईँले अहिले जुन कुरा गर्दै हुनुहुन्छ नि, केही गम्भीर कुरा गर्दै हुनुहुन्छ नि, राजनीतिक नेतृत्व परिवर्तनदेखि लिएर रूपान्तरणको कुरा, जुन नेतृत्व रूपको रूपान्तरणको कुरो, यो महाधिवेशनबाट, तपाईँको विशेष महाधिवेशनबाट चाहिँ के अपेक्षा गर्नुभएको छ त?
अब हामीले पनि र अब देश र राजनीतिक दलहरूको पनि उचित निकास भनेको अब नेतृत्व रूपान्तरण सहितको परिवर्तन या हस्तान्तरणकै विषय चाहिँ हो। हाम्रो पार्टीभित्र पनि त्यसमा बहस भयो यसपालि र विशेष महाधिवेशनको दिशामा जाँदैछौँ। मलाई के लाग्छ भने अब यो देशको एउटा राष्ट्रिय निकास हैन, एउटा राष्ट्रिय आवश्यकता र पछिल्लो जेनजीले पनि देखाएको एउटा चाहिने विद्रोह या आन्दोलनको भावनालाई पनि हामीले यो पनि हाम्रो भावना हो भन्यौँ नि त, जेनजीको आन्दोलन र भावना भनेपछि त हाम्रो पार्टीले स्वामित्व लिइसकेपछि जेनजीले त्यो पनि भनेको छ कि पुरानो नेतृत्व विस्थापित भएर नयाँ आऊ भनिसकेपछि मलाई लाग्छ हाम्रो लिडर्स पनि विशेष महाधिवेशनबाट हैन हस्तान्तरणको प्रक्रियामा जान्छ होला। त्यही मोडालिटीमा हैन हामी विधि बनाएर अगाडि बढौँ या विशेष महाधिवेशन मार्फत जाउँ भनेर भनेको छ। अब अरू पार्टी पनि जान्छन् होला, जानुपर्छ, यदि गएनन् भने
अरूको पार्टीको त अब उनीहरू लाग्यो, तर एउटै कुरा अरूको पार्टीको जोड्दा तपाईँहरूले त चुनावमा भाग लिने भनेर पनि भनिसक्नुभयो। तपाईँको अहिलेको पार्टीको जो आयोजक समितिको संयोजक हुनुहुन्छ पूर्व प्रधानमन्त्री प्रचण्ड, उहाँले पब्लिकली पनि बोलिसक्नुभयो होइन। तर अरू राजनीतिक दलहरूले कुनै घोषणा गरिसकेका छैनन् अहिलेसम्म चुनावमा जाने या नजाने भनेर। अनि प्रमुख दलहरूको सहभागिता बिना चुनाव सम्भव छ र?
अब यहाँ चाहिँ हामीले चाहिँ चुनावमा जानुपर्छ। चुनावमा नजाँदा दुईटा खतरा चाहिँ हुन सक्छन् यो व्यवस्थाप्रति, अर्थात् अर्को प्रतिगमन या अर्को चाहिने तपाईको दोहोरो झडप चाहिँ या अर्को गृहयुद्धतिर देश जाने खतरा हुन सक्छ। जो अहिले परिवर्तनको नेतृत्व गरिरहेको शक्तिले जो परिवर्तन गर्यो त्यो शक्ति र यथास्थितिवादी शक्तिको रूपमा जो अलिकति चाहिने यो चुनाव गर्नु हुँदैन या प्रतिनिधि सभा पुनर्स्थापना गरेर त्यो मार्फत गभर्मेन्ट बनाएर हामी पुरै कार्यकाल चलाउँछौँ, कहाँ मान्छौँ तिम्रो आन्दोलन, यो केटाकेटीले गरेको, यो विदेशीहरूको इसारामा गरेको हो भनेर जो हल्का मूल्याङ्कन र विश्लेषण भइरहेछ, यसले कता खतरा बढाउँदैछ भने देशमा द्वन्द्वको वातावरण बनाउँदैछ। त्यसकारण हामीले यो संविधान पनि बच्ने हैन, संस्था पनि बच्ने, चुनावलाई एक्सेप्ट गर्ने र चुनाव मार्फत नयाँ जनादेश मार्फत नै अब तपाईको संविधान संशोधनको प्रक्रियामा नगयो भने देश फेरि चाहिँ एउटा दुर्घटनामा, एउटा द्वन्द्वतिर जान सक्छ भनेर एउटा भनौँ न एउटा सन्तुलित, संयमित र जिम्मेवारपूर्ण तरिकाले अभिव्यक्ति दिएका छौँ। तर कैयौँ दलहरू तपाईँहरूले देखिरहनु भएको छ, संविधान के अरे प्रतिनिधि सभा पुनर्स्थापनको लागि चाहिँ फेरि हामी होइन चाहिँ अदालत जान्छौँ भनिरहनु भएको छ।
हो।
त्यसको आशय त के हो भने उहाँहरू यथास्थिति यसलाई आन्दोलन मान्न तयार हुनुहुन्न। यो चाहिँ के भयो त भन्दा जे देशमा थियो धेरै राम्रो थियो हैन, यो विदेशीहरू अरू या पक्षले उचालेको कुरो हो भन्ने कुरालाई चाहिँ पुष्टि गर्न खोज्नुहुन्छ, जो कुरो चाहिँ गलत छ हैन। उहाँहरूको जो बुझाइ चाहिँ एकदम गलत छ। यसले देशलाई तपाईँ हेर्नुहोला, अब आज भोलिबाट सुरु हुँदैछ एउटा थरी चाहिँ यो व्यवस्थालाई हैन अहिलेको परिवर्तनलाई संस्थागत गराउनेतिर जाँदैछ। हामी यो परिवर्तनलाई संस्थागत गरौँ भनिरहेछौँ। अब यो एउटा कुरो के हो भने जहाँ प्रहरीको बल प्रयोग भएर मान्छेहरू हताहत भए, मरे, उहाँहरूको पनि त निष्पक्ष छानबिन हुनु पर्यो नि। यहाँ मान्छेको ज्यान लिने अधिकार सरकारलाई छ छैन नि। त्यसको विषयमा पनि प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको नैतिक जिम्मेवारी त होला। अनि त्यो विषय चाहिँ नि यहाँ केही आन्दोलनकर्मीहरूले त्यो स्वाभाविक रूपमा उठाउँदा उहाँहरू आत्तिएर होइन उनीहरूलाई पनि हुन्छ भनेर विशेष विषय डाइभर्ट गर्ने प्रयास गरिरहनु भएको छ। त्यो गलत छ, त्यो मुठभेडतिर जाने कुरो हो। जिम्मेवार राजनीतिक दलले देशलाई निकास दिने हो, मुठभेडतिर राजनीतिक प्रतिशोधमा जाने होइन। मलाई लाग्छ अब यो चुनाव गर्नै पर्छ। यदि चुनाव भएन भने अर्को क्राइसिस चाहिँ देशमा आउने खतरा चाहिँ हामी देख्छौँ।
तर यो त्यसको लागि तपाईँले 62-63 सालपछिको जुन परिवर्तन भयो र यो संविधान जहाँसम्म हामी बनायौँ, किनभने दुईचोटि संविधान सभाको निर्वाचन भएर संसारमा कहीँ भएको छैन, नेपालमै भएको छ र त्यसरी बनेको संविधान हो यो। त्यति बेला धेरै अप्ठ्याराहरू थिए, सबैलाई मिलाउँदै मिलाउँदै गएर संविधानसम्म पुगेको। अहिले तपाईँले जुन एकदम बडा गम्भीर ढङ्गले कुरा गरेर राख्नु भएको छ र एउटा सङ्केत गरेर राख्नु भएको छ, तपाईँ धेरै पार्टीको फोरममा यो कुरा गर्नुभयो होला, पब्लिकली पनि केही आइसक्यो। त्यसको लागि जुन डायलग हुनुपर्छ दलहरूको बिचमा, सरकारको बिचमा, सरकार र दलहरूको बिचमा, आन्दोलनकारी र यथास्थितिवादीहरूका बिचमा, सबैको हुनुपर्छ नि त, या समाजका सबै पक्षको बिचमा। त्यस्तो त केही पनि भएको देखिँदैन। सबैले आफ्नो कित्ताकाट गरेर, तपाईँहरू आफ्नो कित्ताकाट गरेर हिँडिसक्नुभयो, आन्दोलनको नेतृत्व हामीले आन्दोलनलाई समर्थन गऱ्यौँ, स्वामित्व लियौँ भनेर हिँडिसक्नुभयो तपाईँहरू, अरू एकातिर छन्। झन् मुठभेडको अवस्था सिर्जना भएन।
त्यही त, अब परिवर्तनलाई स्वीकार गर्ने र नगर्ने बिचको चाहिँ अब केही मतभेद अब आउँदै लागेछन् होइन, अब अहिले पनि आएको छ। अहिले के हो भने मूलत राज्यबाट बहिर्गमित उनीहरूको शासन व्यवस्थालाई यो आन्दोलनले निषेध गरिदियो के।
रिजेक्टेड गर्यो नि त, अहिलेको लिडरसिपलाई रिजेक्टेड गर्यो। जस्तो 62-63 सालमा राजतन्त्रलाई रिजेक्टेड गरेपछि उसको नेतृत्व पनि त रिजेक्टेड भएको हो नि त, खालि व्यवस्था मात्रै होइन नि त रिजेक्टेड भएको, उसको नेतृत्व पनि रिजेक्टेड भएको स्थिति हो।
हो।
पनि अहिले चाहिँ के छ भने व्यवस्था चाहिँ रहिरहने अनि नेतृत्व पनि रहिरहने भन्ने कुरो उहाँहरूको छ क्या। हाम्रो कुरो के हो भने जब यो आन्दोलनले यो लिडरलाई, यो लिडरसिपलाई, यो नेतृत्वलाई हैन, यो नेतृत्वले अहिलेको देशको चाहिँ समृद्धि, विकास, सुशासन स्थापित गर्न सक्दैन, जनताको भावना बुझ्न सक्दैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसार यो देशलाई अगाडि बढाउन सक्दैन, अहिलेको चाहिँ सूचना प्रविधि मैत्री चाहिने समाज निर्माण गर्न सक्दैन, अहिलेको युवा जो जेनजी पुस्ता छ उसको भावना हैन, उसले चाहिने देखेको विश्वलाई आफ्नो तपाईको चाहिने भन्नु न अहिलेको परिस्थिति अनुसार डेभलप गर्न सक्दैन भन्ने हो नि त। यो नेतृत्वले सक्दैन भने हो कि यो व्यवस्थाभित्र त्यो सकिन्छ। सकिएर त चाइना, तपाईँ इन्डिया, अरू तपाईँ थुप्रै गणतान्त्रिक देशहरूमा विकास त्यहाँ पुगेका चाहिँ कोरिया विकास गरेका छन् थुप्रै देशले, भने कैयौँ राजतन्त्रात्मक देशले पनि विकास गरेका छन् नि त, व्यवस्थाकै कुरो गर्ने हो भने मुख्य त्यहाँ लिडर हो। हाम्रो लिडर त कस्तो गर्न लाग्यो भने म्युजिकल चेयर खेल्न लाग्यो नि त। तपाईँ हेर्नुहुन्छ भने कहिले त्यो चेयरमा एउटा बसेको छ,
त्यो त अब 3 जना नेता, 3टा पार्टी, 3टा नेता, 10 वर्ष अनि त्यसैमा घुमिराख्ने, तपाईँहरूको पार्टीको अध्यक्ष पनि।
त्यही त एउटाले एउटालाई पछार्ने, एउटा बस्ने, काम नगर्ने, आरोप प्रत्यारोप गर्ने, आफ्नो शक्ति सञ्चय गर्ने होइन, आसेपासेलाई पैसा तमाम कमाउने, आफ्ना बिचौलियाहरू तयार गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्टहरू तयार गर्ने, अनि चुनावमा चाहिँ त्यो पनि भनौँ न उठेको चाहिँ कमिसन होइन, घुस भन्नुहोस् या अनैतिक पैसा प्रयोग गरेर फेरि शक्तिमा आउने, यो दुष्चक्र त तोड्नु पर्थ्यो नि। यो जेनजीले यो तोड भनेको छ हैन, तोड भनेको छ र दलहरू सच्चिन अझै तयार देखिया
ठिक, तपाईँले एकदम गजब कुरा गर्नुभयो। सानो एउटा कुरा गरौँ, तपाईँहरूको माथि पनि 70 करोडदेखि लिएर थुप्रै पटक आन्दोलन तपाईँको शक्तिखोरको तत्कालीन माओवादी सेनाको जुन पैसा हो त्यसको देखि लिएर धेरै पटक ठुल्ठुला काण्ड भएका छन् नि, आरोप लागेका छन् नि।
छन्
तपाईँहरूले पनि कहिल्यै त्यसको बारेमा त विद्रोह गर्नु भएन, एउटा नेतालाई समातेर त्यसैको वरिपरि घुमिराख्नु भयो।
होइन। हामीले त्यो त हो, वास्तवमा हाम्रो पनि के कमजोरी छ भने नेतृत्वले गरेका कमी कमजोरीका होइन विषय राख्न सक्ने भन्दा पनि मैले अघि भने नि त, एउटा टिम कस्तो भयो भने नेताले कस्तो बनाउँदो रहेछ टिम भने यसम्यानहरूको टिम बढी बनाउँछ के, आफूलाई प्रतिवाद गर्ने होइन, आफू रक्षात्मक हुने हिसाबले नेतृत्व बस्दैन। त्यसो भए हुनाले माओवादी कतिचोटि फुट्यो हेर्नु न, त्यो किन फुट्यो त भन्दा त्यो विचार, त्यो विषयको त्यहाँ सम्मान हुने होइन, त्यो प्रकारको मन्थन हुने स्थिति भएन। किन त्यो यसम्यानको टिम थिएन नि त, पटक पटक फुट्नेहरू नेतृत्वको यसम्यान नभएको कारणले फुटेका छन्, उसको आलोचना गरेका कारणले फुटेका छन् नि त, उसलाई रूपान्तरण गर्न नसकेर पनि कोही छोडेका छन्। अनि त्यसो भए हुनाले अहिले तपाईँले विभिन्न घटनामा संलग्न हाम्रो लिडरहरू पनि पटक पटक सरकारमा गएका छन्। मलाई पनि कहिलेकाहीँ लाग्ने के गरेको छ भने सामान्य मान्छे आर्थिक रूपमा गाउँघरमा हामी जस्तै जनजीवनबाट हुर्किएको मान्छे आज तपाईँको चाहिने एकाएक तपाईँको चाहिने होइन पुँजीपतिको जीवनशैलीमा गएको छ होइन, रातारात तपाईँको चाहिँ करोडपति अर्बपतिको तपाईँको लवाई खुवाई बसाई हिँडाई होइन, उसले गर्ने वैवाहिक चाहिने कार्यक्रम होस् या सार्वजनिक कार्यक्रम होस् त्यो त देखिन्छ नि। उसको खातामा पैसा नभए पनि जीवनशैलीले प्रमाणित गर्दैछ कि यिनीहरू पनि भ्रष्टीकरण छन् भन्ने कुरा के। मेरो खातामा पैसा हेर नि त छ कि छैन, मेरो घर हेर नि त भन्छन् क्या मान्छेहरू, तर तिमीहरूको आचरण र जीवनशैली हेर न, तिमीहरूले दिने एउटा पार्टी 5-5 10-10 करोडको कसरी भयो, तिमीहरू लाउने जुत्ता आज 4-5 लाखका कसरी भए, तिमीहरूले लाउने घडी चस्मा र तिमीहरूले लाउने तपाईँका जाने ती पलङ सुत्ने बेडहरूदेखि लिएर होइन प्रयोग गर्ने चिजहरू तिन कसरी भए, कहाँबाट आयो त त्यसको स्रोत भन्न त पर्यो नि त। आखिर कहीँ न कहीँले त भन्ला, हाम्रो पुस्ताले भन्न नसके भने भन्यो त जेनजीले भनेन, भन्यो भोलि खोजी नीति हुन्छ। र म त के लाग्छ भने सबैको चाहिने त्यो जानु पर्यो। देशमा कस्तो नेता हुन पर्यो भने वास्तवमा नेतृत्व भएपछि हामी कार्यकर्ताले पनि त्यही सिक्ने हो नि त। जब नेता सरल सहज देशभक्त होइन तपाईँको यो भ्रष्टाचार कमिसन खोरबाट दूर हुने होइन एउटा स्वच्छ छविको हुन्छ, बाध्यताले पनि कार्यकर्ताले त्यस्तो नराम्रो प्रस्ताव लगेरै जान सक्दैन। यहाँ तपाईँ लगेरै जान सक्दैनौ, डराले पनि यो गलत हुन्छ। अब अहिले त तपाईँ कार्यकर्ताको काम भनेको चाहिने दुई पैसा कहाँबाट आउँछ त्यही काम लगेर जाने, त्यो त के भने नेता देखे त्यही उसले त्यही गरिरहेछ त आफू पनि बाँच्न पर्यो। यो विकृति त केमा आयो भने तलैसम्म उनीहरूले चाहिँ रोप दिए क्या त्यो। तपाईँ म भन्छु नेता मात्रै होइन कि यो रोग कार्यकर्तासम्म तल किन आयो त भन्दा नेताहरूलाई पनि के योजना थियो भने हामीले मात्र रचाइ गऱ्यो भने ठुलो विद्रोह हुन सक्छ, अलिअलि यिनको मुखमा पनि हालिदिनु पर्यो भनेर त्यो बाटो खोलिदिए उनीहरूले। अब कार्यकर्ताहरूले योजनाका नाममा, कोटेसनको नाममा, होइन, मान्छेहरू विदेश पठाउने नाममा, होइन, कर्मचारी सरुवा सरुवा गराएर, होइन, कोही ठेकदारहरूलाई काम दिलाएर यसरी पनि उनीहरू पैसा कमाउन लागे। हेर्नुहोस्, होइन, शैक्षिक संस्थाहरूको चाहिने अस्पतालहरूको त्यो ऊ दिलाइदिएर, लाइसेन्स दिलाइदिएर, रक्सीको लाइसेन्स दिलाइदिएर, क्यासिनोको लाइसेन्स दिलाइदिएर योमा उनीहरू पनि बाँचे। अनि उनीहरूलाई नैतिक आधार के भएन भने नेतृत्वको विरुद्ध तैँले करप्सन गरेका छस्, तपाईँले गलत गर्नु भएको छ, तपाईँको उठबस, तपाईँको संस्कृति कल्चर ठिक भएन भन्ने नैतिकता रहेन। किन सानो अंशमा त ऊ पनि जोडियो नि त। त्यो योजनाबद्ध बनाएपछि अब तपाईँको चाहिँ नेतृत्वको विरुद्ध बोल्ने साहस छैन। अब वास्तवमा यत्रो विद्रोह भइसकेको छ, परिवर्तन गएर नयाँ सरकार भएको छ, तिनै पार्टीका मान्छेहरू अचम्म के लाग्छ भने त्यही नेतालाई महान क्रान्ति गरेर आएको नेता जस्तो सम्झिन्छन् भने यस्तो चेतनाले होइन कसरी हुन्छ?
त्यो त अब एउटा राजनीतिक डिस्कोर्स अहिले बढेकै छैन। तपाईँले भनेको त्यो सामान्य ढङ्गले प्रतिकार के भन्छ प्रतिवादहरू भइरहेछ, रियाक्सन भइरहेछ। एउटा अब भर्खरै के तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लगायतलाई समात्न पर्यो भनेर जाहेरी गयो, त्यसपछि फेरि एउटा पार्टीको युवाहरूले फेरि अर्को जेएनजी पुस्ताका केही व्यक्तिहरूको विरुद्धमा जाहेरी राख्ने प्रस्ताव गरेको, त्यो प्रतिवादहरू हो। खैर त्यो कुरा गरौँला, तर अहिले एउटा फेरि कुरा आइरहेछ, प्रधान न्यायाधीशको राजीनामा, अख्तियार प्रमुखको राजीनामा, प्रदेश सभा खारेजी लगायत केही थुप्रै मूलभूत कुराहरूमा एउटा 8 बुँदे प्रस्ताव नै गएको छ। यसका बारेमा चाहिँ के भन्नुहुन्छ?
अब अहिलेको सरकारको हैसियत र संवैधानिक प्रक्रिया र प्रणालीभित्र त त्यो सम्भावना हुँदैन। अब एउटा विद्रोहले त्यो सम्भावना देखाउँछ। जस्तो यो सरकारको बहिर्गमन पनि संसदीय विधि पद्धति होइन नि त, एउटा विद्रोह आन्दोलनले लिएको चिज हो। विद्रोहले कि चाहिँ सखाप बनाएर अर्को चिज प्रतिस्थापना गर्छ कि सम्झौतामा ल्याउँछ के। अब यो पनि कहीँ न कहीँ चाहिँ होइन एउटा चाहिँ सम्झौतामा गयो भने दुइटै परिस्थितिको दुइटै पक्षको विन विन हुनसक्छ। तर यो पक्ष अहिले चाहिँ के हो भने एउटा पक्ष हारेर अर्को पक्षले जितेको जस्तो ठाउँमा अहिले उहाँहरूले मैले भने नि व्यवस्थित रूपमा वास्तवमा यसलाई साङ्गठनिक रूपमा नै उहाँहरूले चाहिँ लगेर त्यसलाई संस्थागत गरेको भए मलाई के लाग्छ भने अख्तियार आयोग प्रमुख होइन न्यायालयका न्यायाधीशहरू जुन प्रक्रिया विधिबाट उहाँहरू नियुक्ति हुनुभएको छ, जुन कोणबाट उहाँहरूले कार्य सम्पादन गर्नुभएको छ, सेवा प्रवाह गर्नुभएको छ, न्याय सम्पादन गर्नुभएको छ, सबैभन्दा धेरै भ्रष्टाचार कहीँ छ भने न्यायालयमा छ भनेर भनिरहेको छ हामीले हो र भने त्यो त तपाईँको तथ्यले भन्दैछ त। कहाँ हुन्छ भ्रष्टाचार सबभन्दा धेरै भन्दा न्यायालयमा भन्छ। अनि कहाँ हुन्छ चाहिने यो मुद्दा मामिला अख्तियारमा सबभन्दा घुसपेट त्यही हुन्छ नि। तपाईँलाई रङ्गै हात 20 लाख पक्रेको छ, विशेष अदालतमा गयो भने 2 वर्षमा त्यो सफाइ पाएका छन् कि छैनन्? जबकि रङ्गै हात पक्रिएका मान्छेले कसरी सफाइ पाए ल भन्नुहोस् त? अचम्म लाग्छ कि लाग्दैन? किन पाए त भन्दा तिनीहरू त राजनीतिक कोणबाट गएका छन्, राजनीतिक कोटाबाट गएका छन्, तिनी राजनीतिक दलका नेताहरूले हो त्यो त बनाइयो।
त्यो त तपाईँहरूले प्रणाली बनाउनु भयो नि त, त्यस्तो त
त्यही बनायो हुनाले अहिले जेनजीको कुरो त ठिक हो। त्यो यदि सकिए त यति बेस्ट हो कि यहाँका संवैधानिक जति पनि आयोगदेखि नियोगदेखि होइन कूटनीतिका प्रतिनिधिदेखि लिएर सबैलाई राजीनामा गराएर एकचोटि भ्याकुम पैदा गराएर फ्रेस गराउन सक्यो भने त
त्यो भ्याकुममा बाहिर पनि बाहिरको तत्त्व पनि प्रवेश गर्यो भने के हुन्छ?
त्यो त जोखिम हुन्छ, तर त्यसलाई रोक्ने गरी हो।
त्यो क्षमता छ अहिले?
मैले त्यो अघि त्यहीँनिर त मैले भने यो साङ्गठनिक रूपमा अलिकति व्यवस्थित नहुँदाखेरि अहिले हामीले भनिरहेका छौँ भने यो चुनाव हुने र नहुने टकरावमा कतै हाम्रो राष्ट्रिय स्वाधीनतामाथि प्रश्न आउने ठाउँ एउटा जटिल चुनौती बन्दैछ नि। हो यो खतरा यहाँ पनि छ क्या। यसलाई संस्थागत गर्ने सन्दर्भमा अलिकति हामी चाहिँ अलि दलहरूले सहयोग गरिदिनु पर्थ्यो होइन, दलका दोस्रो पुस्ताकाले सहयोग गरिदिनु पर्थ्यो क्या। जस्तो एमाले कङ्ग्रेसका दोस्रो पुस्ताले हुँदैन है, अब हामी चाहिँ यो दायाँ बायाँ गर्दैनौँ, यो परिवर्तनलाई संस्थागत गरेर जान्छौँ, चुनावमा जाने हो होइन, जेनजीका मागहरू पुरा गर्ने हो भनेर सर्लक्क अगाडि आएको भए त्यो भनौँ रिजेक्टेड पुस्ताले त फेरि चाहिने त्यो टाउको उठाउन पाउँदैन थियो नि त। माओवादीमा पनि तपाईँले सबभन्दा पहिला तपाईँले हेर्नुहुन्छ भने क्रम हेर्नुहोस् क्या, चुनावलाई स्वीकार गरेको र यो आन्दोलनलाई स्वीकार गरेको त नारायण काजी श्रेष्ठले हो नि त। उहाँले बोल्नुभयो नि त व्यवहारिक रूपमा, नत्र हामी पनि अरू दलसँगै अनि यो संविधानभन्दा बाहिरबाट चिज मान्दैनौँ भनेर प्रमुख सचेतकहरूले साइन त एकचोटि गरेकै हो नि त, त्यो ठिक भएन भनेर पछि हामी होइन यो जे भए पनि यो आन्दोलन सही छ, यो भावना सही छ, यो हाम्रा पनि कुरा हुन्, हामी चुनावमा जान्छौँ भनेर दोस्रो पटक भने कि भनेन। हो त्यसरी पहल अरू नेताहरूले पनि दलभित्रबाट लिनु पर्यो। चुप्प लागेर बसेका छन्, केही स्टेटमेन्ट दिएका छैनन्, डराएर के आफू आरक्षण कोटामा नेता भएकाहरूको त भोलि पद खुस्किन पनि सक्छ, वेट एन्ड सीमा छन् के, मेरो पोजिसन के हुन्छ भन्ने वेट एन्ड सीमा छन्, जोखिम मोलिरहेको छैनन्। म सकिए पनि मेरो पदमा म केही हुला नहुला तर राष्ट्रका लागि बोल्छु भनेर अरू दलबाट त आएनन् त,
एउटा तपाईँ लगभग 3 वर्ष त प्रदेश सभामा बसिसक्नुभयो होइन, त्योभन्दा पहिले पनि तपाईँ 5 वर्ष प्रदेशको मुख्यमन्त्रीको एकदम प्रमुख सल्लाहकारकै रूपमा तपाईँले काम गर्नुभयो भनेको तपाईँ शासनमा बसिसक्नु भएको छ, तपाईँले देखिसक्नु भएको छ। एक दुईवटा प्रश्न त बडा जटिल प्रश्न त उठेकै छ त। त्यति बेला तीनटा मुख्य माग, अवस्था परिवर्तन, भ्रष्टाचारको अन्त्य र तत्कालीन अवस्थामा सामाजिक सञ्जाल बन्द जुन भएको थियो त्यसलाई खोल्नुपर्ने, त्यही मागमा शान्तिपूर्ण आन्दोलन सुरु भएको। त्यो हुँदा हुँदा कहाँ अवस्थामा पुग्यो तपाईँ हामीलाई थाहा छ। 76 जनाको मृत्यु सानो मृत्यु सानो कुरा होइन, सानो घटना नै होइन। अहिले यी सबै चिज जोडिएर आउन थाले। यसको अर्थ त यो पहिलेदेखि नै केही ठुलो कन्सिपिरेसी, केही ठुलो तपाईँको योजनाबद्ध केही भएका थिए जस्तो तपाईँले त्यो कुरा सङ्केत गर्दै हुनुहुन्छ। अहिले जसरी आइरहेका छन्, किनकि नेतृत्व छैन, पहिले नै यी सबै एजेन्डाहरू पहिले थिएनन्। अहिले जुन प्रधान न्यायाधीशलाई राजीनामा दिनुपर्ने, अख्तियारको प्रमुखले राजीनामा दिनुपर्ने, संवैधानिक निकायका पदाधिकारीले राजीनामा दिनुपर्ने, यी सबै त थिएनन् नि पहिले। प्रदेश सभा खारेज गर्नुपर्ने थियो र?
थिएनन्। कतिपय कुरा अहिले नयाँ भएर पनि आएका छन्, यहाँले भनेको सही हो। तर कुरो के भयो भने जस्तो चाहिने अहिले पछिल्लो समयमा यो सरकारलाई, जो सुशीला कार्कीको नेतृत्वको सरकारलाई सहयोग गर्न ती संयन्त्र तयार भएको देखिएन नि त। त्यो फिलिङ्स त भयो नि हामीलाई। जस्तो अख्तियारले अहिलेसम्म के काम गर्न गर्यो त, स्पिडमा काम गर्नुपर्ने हो नि त। तपाईँ सम्पत्ति शुद्धिकरणले होइन, सम्पत्ति शुद्धिकरण गर्न प्रमुख नेताको नमानेर मात्रै हटायौँ भनेर हिजो अस्तिको समाचार आइरहेछ होइन। अहिले अब यो चिज अब न्यायालयमा गयो भने यो त आन्दोलनले, यो त संवैधानिक प्रक्रियाले बनाएको सरकार होइन, दुनियाँलाई थाहा छ नि। एउटा आन्दोलनले एउटा देशको माग के राजतन्त्र पनि तपाईँको चाहिने त्यसै गएको हो त, आन्दोलनले गएको हो नि। कुनै बहुमत पुराका हुन् र यिनीहरूले सुरुमै फालेर अनि त्यसपछि विदा त गरेका होइनन् नि त, आन्दोलनको बलमा फालेर पछि प्रक्रिया पुराको भने अब चाहिँ अब प्रत्यक्ष कार्यकारीदेखि लिएर सुशासनको पक्षमा, विकासको पक्षमा होइन, यो जति पनि राजनीतिक नियुक्तिहरूलाई चाहिँ नियुक्ति गरिने संवैधानिक, कूटनीतिक होइन, अदालती होइन, प्राज्ञिक क्षेत्रको नियुक्तिलाई प्रतिस्पर्धात्मक आधारमा बनाउने भरि जान सक्नु पर्यो नि त। अझ यिनीहरूको चाहना कस्तो छ भने आफ्नै दाजुभाइ, इष्ट मित्र, कार्यकर्ता जसले पैसा दिन्छ उनीहरूलाई नियुक्ति गर्नुपर्छ भन्ने यिनीहरूको त बानी परेको छ। अब त्यही बानी र त्यहीबाट गएका मान्छेहरूले अहिलेको सरकारलाई सहयोग गर्न चाहिरहेको छैनन् के। अहिले जति पनि गएका छन् नि, यो त कुनै न कुनै दलको प्रतिनिधि भएर गएका छन् नि, या कुनै कुनै नेतालाई केही दिएर दिया गएका छन्। त उनीहरू अझै पनि अप्रत्यक्ष या प्रत्यक्ष रूपमा सरकारभन्दा पनि तिनै दलका नेताप्रति उत्तरदायी भएको देखिया छ। त्यो गलत कुरा। त्यसो भए हुनाले अहिले जेनजीहरूलाई फेरि आक्रोश के आइरहेछ भने कहीँ अझ चाहिँ यो चुनावको मिति उल्टाइदिने, अझ फेरि काहीँ यिनै जेनजी विद्रोह गरेका मान्छेहरूलाई अपराधीकरण गराइदिने, यिनीहरूलाई नै थुनिदिने हुन् कि प्रतिक्रान्ति त्यस्तो पनि हुन्छ। हेर्नुहोस् बिग्रियो भने कहिलेकाहीँ अब सर्वोच्चले गरिदियो त गरिदियो नि निर्णय, के भन्नुहुन्छ भोलि उल्टै प्रतिक्रान्ति होला भन्ने खतरा अब जेनजीतर्फ छ र उहाँहरू अब सचेत हुनुपर्ने बेला भइरहेछ। सरकार पनि सचेत हुनु पर्यो। सरकारले, म त यो 6 महिनाको सरकार हो, म पनि दलको कार्यकर्ता हो, अहिले म सांसद पनि छु, हामीसम्मलाई पनि गर्ने हो भने गरे हुन्छ क्या। अहिले तपाईँको एउटा चाहिँ निर्धक्क भएर यो व्यवस्थालाई सुदृढ गराउनको निम्ति जो जो खलनायकहरू छन् र भोलि चाहिने उनले प्रतिक्रान्ति गर्न सक्छन्, यथास्थितिमा देशलाई लुट्न सक्छन्, त्यो स्टेप चाल दिएको भए अब देश त बन्थ्यो होइन, हाम्रो पुस्ता खुसी हुन्थ्यो भन्ने लाग्छ।
त्यो हो सर, तपाईँले भनेको कुरा त म मान्छु, बडा सुन्दाखेरि बडा रोमाञ्च आउँछ होइन, बडा जोस आउँछ तपाईँको कुरा सुन्दा त। त्यसको लागि संसारमा जति पनि क्रान्तिहरू भएका छन् जसले राज्य सत्ता पुरै भ्याकुमै तपाईँको शब्दमा शून्यमा झारेर शून्यबाट नयाँ सिर्जना गरेका छन्। माटो रहन्छ, मान्छे रहन्छन्, अरू सबै चिजहरू तहस नहस हुन्छ, त्यो क्रान्तिबाट हुन्छ।
अनि त्यो दिनको आन्दोलनमा पनि यहाँले हेर्नुभयो र साँच्चीकै ल सेनाले होइन जेनजीसँग निर्णायक रूपमा मुठभेड गरेको भए मान्छे त धेरै मर्थे। एक या सेना र आन्दोलनकारी या जेनजी पुस्ताहरूको बिचमा एकदमै निर्णायक मुठभेड भएको भए र या बालुवाटारदेखि लिएर शीर्ष नेताहरूलाई घरमै राखेर होइन मुभमेन्ट अगाडि बढेको भए सायद अहिले जेनजी जस्तै नेताहरूको पनि स्थिति हुन्थ्यो कि हुँदैन थियो। यहाँ त हेर्नु न, घटना त बच्या छ नि त धेरै चिज, त्यसमा पनि हामीले हेरौँ न संयमता त अहिले मान्छेहरू सेनालाई पनि आरोप लाउँछन् कि ए सेनाले सिंहदरबार बचाउन सकेन, आफ्नो त्यो के अरे परमाधिपतिलाई गरेन। अब सेनाको कहाँ देखियो त भन्दाखेरि अब जनता मारेर तिम्रो घर बचाउन सकिन्न भनेर प्रधान सेनापतिले त्यति बेला भन्नुभयो भन्ने कुरो अपुष्ट हामीले बाहिर सुनेको, त्यो उहाँले ठिकै भन्नुभयो जस्तो लाग्छ। आफू चाहिँ भ्रष्टाचारको खाडलमा बस्ने होइन, देशलाई उकुस मुकुस बनाउनु पर्ने होइन, जनताका अधिकारहरूले संवैधानिक अधिकारहरू खोज्दै जाने, निरङ्कुश बन्ने। अब त्यो विद्यार्थी युवाहरूको त्यो सामाजिक सञ्जाल केही बन्द गरेर केही फाइदा छ? अब त्यसमा त कैयौँको रोजगारी जोडिया छ हेर्नुहोस् अहिले, त्यो फेरि कमाउने 2-4 रुपियाँ आम्दानीको स्रोत भएकोलाई प्रक्रियागत रूपमा गर्नु पर्थ्यो कि अलि अगाडिदेखि गर्दै आउनु पर्थ्यो। नियमन भन्ने कुरो त कसैको सनकको भरमा होइन नि त, राज्य त हिजो पनि थियो नि त। अब त्यो गरिसकेपछि युवाहरूले आफ्नो ज्यानको पनि परवाह गरेन। मलाई लाग्छ केपी ओलीले अस्ति भन्नुभएको थियो अरे म 10 मिनट ढिलो त्यहाँबाट हिँडेको भए म बाँच्ने थिएन भन्नुहुन्थ्यो अरे। र तपाईँ पनि त्यही दिन कुरो गर्नुहोस्, अरू विपक्षी दलका नेताहरू त्यति बेला कहाँ थिए? सिंहदरबारमा विपक्षी दलको धारणा बनाउँदै थिए। सायद घर घरमा भएको भए के हुन्थ्यो, आगो लाग्दैन थियो, उहाँहरूसहित आगो लाग्ने स्थिति रहेछ नि त। भने एउटा स्थिति ठुलो विद्रोह त त्यता जाँदै थियो नि।
तपाईँ जे होस् बडा क्रान्तिकारी कुरा गर्दै हुनुहुन्छ, मैले अघि पनि तपाईँलाई होइन तर फेरि पनि मैले सोधेँ, एउटा कोणबाट कुरा आइरहेछ, खास गरी सामाजिक सञ्जालहरूमा यो कुराहरू आइरहेछ, केही केही व्यक्तिहरूले लेखिराख्नु भएको छ, यसको पछाडि एउटा ठुलो षड्यन्त्रको, मुलुकलाई नै सिद्ध्याउने, मुलुकलाई पराधीन बनाउने, नेपालको स्वाधीनतामाथि आक्रमण गर्ने, नेपालमाथि एकदम बाहिरको हस्तक्षेप बढाउने, सैन्य हस्तक्षेप बढाउने भनेर जसरी केही कोणहरूबाट विश्लेषण हुन थालेको छ अहिले।
नै यो परिस्थिति नै त्यस्तो छ के होइन। यसो छ, कुनै पनि देशमा अब अस्थिरता भयो भने छिमेकी देशहरू, बाह्य शक्ति राष्ट्रहरूले त्यहाँ आफ्नो उपस्थिति र प्रभाव देखाउन खोज्छन् नै। आफ्नो भन्नु नचाहिने कहीँ न कहीँ प्रभाव, हस्तक्षेप राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा त्यो जहाँ पनि देखाउन सक्छन् कि हामी पनि शक्तिशाली देश भएको भए अरू देश या नजिकका देशमा यस्ता अस्थिरता भएपछि आफ्नो उपस्थिति, आफ्नो भनाइ, आफ्नो अनुकूलता कायम गर्न खोज्छन्। त अरू देशले पनि या शक्ति केन्द्रले त्यो गर्नु स्वाभाविक हो। त्यो त हाम्रा अरू दलका नेता भएर पनि त गरे नि त। यहाँ मान्छेलाई थाहा छैन र प्रो चाइनिज, प्रो अमेरिकन होइन, प्रो इन्डियन लबीको नेता हो भनेर यहाँ मान्छे भनी त रहेछन् नि। भन्नलाई चाहिँ कर्मचारी समेतलाई भनिदिन्छ मान्छे यो फलानुको एजेन्ट हो भनेर। ढाका टोपी र कुर्ता सुरुवालमा मात्र राष्ट्रियता देखिँदैन नि।
देखिन्न त्यो मान्छेमा हो।
अनि त्यो भएको कारणले कुरो त के हो भने ओ अब यसलाई चाहिँ सही निकास दिन सकिएन भने एउटा खतरा के हो भने देश अस्थिरतातिर जाने र देश झनै ठुलो चाहिने एउटा आन्तरिक द्वन्द्वमा जाने खतरा, एउटा निषेधमा जाने खतरा हुन्छ। त्यसकारण मूल राजनीतिक दलहरूले यो आन्दोलनलाई एक्सेप्ट गर्ने कुरो र योभन्दा अगाडि जाने कुरोमै मलाई लाग्छ त्यो बुद्धिमत्ता हुन्छ। अब एनजिओहरूसँग प्रतिशोध लिने गरी र यो अन्तर्राष्ट्रिय शक्तिले अरूले गरे हो भनेर आफू जाने, अब आफू पनि जाने र अन्तर्राष्ट्रिय शक्ति आए पनि त ढुटो खरानी त आफ्नै देश हुने हो नि त। आफ्नो देशलाई कमजोर, निरीह होइन, भोकमङ्गा, भोकमारीहरूको देश बनाउने अनि त्यसपछि शक्तिलाई देशहरूलाई गाली गर्ने प्रवृत्ति न हो हाम्रो देशका नेताहरूको।
धेरै कुराको प्रेडिक्सन नगरौँ अहिले, अनुमान नगरौँ होइन, तर सुल्झेको चाहिँ छैन, सङ्लो भएको छैन। त्यसो भने तपाईँ युवा पनि हुनुहुन्छ, एउटा दलको नेता हुनुहुन्छ, प्रदेशसभा सांसद पनि हुनुहुन्छ। अब मुलुकलाई यी सबै कुराहरू जति हामीले कुरा गऱ्यौँ, तपाईँले जे कुनै सङ्केत गर्नुभयो, आफ्नो ब्रह्मले देखेको कुरा गर्नुभयो, यो सबैबाट जोगाउनको लागि अब नेपालको राजनीतिक रूपान्तरणको एजेन्डाहरू के के हुन् त?
अब फागुन 21 गतेको चुनावमा निशर्त सबै दलहरू जानुपर्छ।
एक,
सबै दलहरूले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा हामी जान्छौँ, संविधान संशोधन गर्ने हाम्रो प्रतिबद्धता हुनुपर्छ भन्नुपर्छ। त्यसपछि सबै संवैधानिक, राजनीतिक र जति पनि प्राज्ञिक तथा कूटनीतिक नियोगहरूमा हुने नियुक्तिहरू छन् त्यो दल विशेषको कोटाबाट गरिने छैन भन्ने कुराको प्रतिबद्धता र त्यसलाई छुट्टै तरिका पूर्ति गर्ने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। तेस्रो चाहिँ सरकारमा पक्ष र प्रतिपक्षताका नाममा हुने विकासलाई रोकेर प्राधिकरणको मोडालिटीमा विकास लानुपर्छ। यो सरकारले यो गर्ने, अर्कोले त्यसलाई काट्ने होइन कि हाम्रो देशको 8, 10, 20 वर्षको विकासको रणनीतिमा बरु सबै सहभागी हुने र त्यही रणनीतिलाई तपाईँको चाहिने एउटा प्राधिकार दिएर प्राधिकरण मार्फत अगाडि बढाउनु पर्ने चाहिँ त मैले देख्छु। अब अर्को कुरो सङ्घीयता जो छ होइन, यहाँको पहिचान जो छ, यसलाई कमजोर होइन, यसलाई अधिकार दिएर नियमन गरेर यसलाई शक्ति प्रदान गरेर अझ बढी चाहिने सुदृढ गर्नुपर्ने देखिन्छ। अहिलेको सङ्घीयता भने कस्तो छ भने प्रदेशलाई गाली पनि आएछ, यो काम पनि गरेका छैनन् भन्छन्, तर रियालिटीमा प्रदेशको सभा सदस्य भए हिसाबले हेर्दा प्रदेशलाई शक्ति नै छैन दिए, एउटा सिडिओ जति पावर छैन मुख्यमन्त्रीलाई तपाईँले देख्नुहुन्छ। अनि उसले के काम गरोस् क्या जनताको? गाडी छ, झन्डा छ, सेक्युरिटी छ हैन, 2-4 अर्ब बजेट पनि बाँड्न पाउँछन् हैन, तर राज्य सत्ताको प्रयोग गर्न त पाएका छैनन् नि त। साँच्चीकै सरकारका रूपमा यिनीहरू छैनन् क्या। यो पनि त्यहाँनिर चाहिँ चलखेल भएको छ। साझा अधिकारका नाममा प्रदेशका अधिकांश अधिकारहरू माथि राखिदिएर यसलाई चाहिँ एक प्रकारले लङ्गडो बनाउने काम चाहिँ संविधान तह पनि र सङ्घीय सरकारले पनि गरिरहेको। यसलाई पनि कि त यही अब अवस्थामा राख्ने हो भने नराख्ने, यो विद्यमान जो मौजुद अवस्थामा छ 7 वर्ष 8 वर्ष भयो हामीले राजधानी पाउन सकेका छैनौँ हैन। यस्तै यस्तै धेरै कानुनहरू छन्, हामीले प्रहरी ऐनहरू निजामती ऐनहरू बनाउन सकेका छैनौँ। यही अनन्तकालसम्म हामी चाहिँ पेन्डुलम बन्ने हो र जनताको गाली खाने स्थिति हो भने यसलाई विकल्प दिन पर्यो हैन, यथास्थितिमा नराखौँ। यसलाई शक्तिशाली जनताप्रति उत्तरदायी र एउटा चाहिने सरकारको मान्यता दिने हो भने यी चिजहरूको छिटो प्रबन्ध गरेर जाउँ। र त्यसो भए हुनाले जति पनि भ्रष्टाचार जन्ने कति स्वतन्त्र आयोग बनाएर गरौँ र नेताहरूको पनि होइन पूर्ण छानबिन गरौँ। जस्तो 46 सालपछिका मुख्य मुख्य पदमा रहेका चाहिने सांसद, मन्त्री लगायत जो चाहिँ छन् उनीहरूको चाहिँ छानबिन गरौँ, राष्ट्रियकरण गरौँ होइन। विदेशी बैङ्कमा धेरै पैसा छ भन्ने सुनिएको छ, त्यो पनि ल्याउँ होइन, त्यो एउटा भनौँ प्रक्रिया मार्फत। भने एउटा सुशासन प्रत्याभूतिमा हामीले कमिटमेन्ट नगरेपछि अब जेनजीहरूले कसरी पुराना दल र पुराना नेतालाई चाहिँ विश्वास गर्छन्? र अर्को कुरो पुराना दल या हाम्रै दलको पनि म भन्छु, मेरो भ्रमले देखाए पनि कुरो हो कि अब धेरै भयो क्या लामो समयसम्म यो कुनै नोकरी त होइन नि त, सेवा हो बाबा। अरूमाथि आफ्नै दलको सेकेन्ड थर्ड नेताप्रति विश्वास नगर्ने भन्ने हुन्छ। मैले यो पनि तर्क मान्दैन कि आफ्नो दलको महासचिव, उपाध्यक्ष, सचिवले नेतृत्व गर्न नसक्ने भन्नु भने अनि त्यो कमिटी किन रह त? जस्तो म अध्यक्षले मात्र सक्छु, किन तपाईँ दिनुहुन्न नेतृत्व भनेपछि मैले अरूमा सम्भावना देखाएको छैन। ए भाइ, त्यो पार्टीको महासचिव उपाध्यक्ष हुने मान्छे सम्भावना भएर त सेकेन्ड थर्ड म्यान भएर बसेको छ नि त, त्यो छैन भने त्योभन्दा तल जान पर्यो।
त्यो त एउटा तुच्छ वचन छ, आर्यघाट नपुग्दासम्म नेतृत्व नछोड्ने भन्ने होइन।
हो, त्यो
त्यो भोलि तपाईँ पनि अलिअलि उमेर हुन थाल्यो भने तपाईँ पनि त्यस्तै गर्नुहोला।
राजनीतिलाई जागिरै बनायो भने कि उनीहरूले सेवा त भन्छन्, मेरो विकल्प छैन, म महान महान हुने मान्छेले एकचोटि देखाइहाल्छ क्या पर्फर्मेन्स। तपाईँ महान नेताहरू हेर्नुहुन्छ भने खोजेर ल्याइएको छ दोस्रो तेस्रोचोटि। कुनै कुनै देशमा राष्ट्रपति खाएका छैनन् मान्छेहरूले आन्दोलनको नेतृत्व गरेर। यहाँ चाहिँ वास्तवमा भन्ने हो भने तपाईँको चाहिने अब चुनाव हुनुभन्दा अगाडि मन्त्री प्रधानमन्त्री बाँडेर टिकट दिन्छ, ल है तपाईँलाई मन्त्री बनाइन्छ जित्नु होला भनेर।
ठिक हो,
अब यस्तो छ स्थिति,
यो सम्भव छ। अब यी सबै कुराहरू फागुन 21 गतेसम्म
त्यो हुनुपर्छ। त्यो भएन भनेपछि ठुलो दुर्घटनामा जाने खतरा हामी देख्छौँ, ठुलो मुठभेडमा जाने खतरा देख्छौँ।
दुर्घटना।
अझै पनि प्रमुख दलहरू सचिएर प्रमुख दलका प्रमुख नेताहरूको कुरोभन्दा पनि दोस्रो पुस्ताका सबै आम नेताहरूले अब के दबाब दिनुपर्छ भने यो आन्दोलन जायज छ होइन, नेतृत्वहरू असफल भएको कुरो जायज हो, व्यवस्था असफल भएको चाहिँ त होइन। अब यो व्यवस्थालाई सफल गराउने गरी नेतृत्व जन्मिनुपर्छ। तपाईँहरूले कमसेकम नेतृत्व हस्तान्तरण गरिदिनु पर्यो, यो प्रक्रिया सुरु गरिदिनु पर्यो भन्ने साहस त गर्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गर्नु, यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, यहाँलाई पनि धन्यवाद।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले सुदूरपश्चिमको आँखाबाट नेपालको अहिलेको राजनीतिक जुन घटनाक्रमहरू छन्, यसले पारिरहेका प्रभावहरू छन् र आउने प्रभावहरूको बारेमा के विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यो कुराकानीमा हामीमा सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद तथा नेकपा माओवादी केन्द्रका युवा नेता माननीय शिवसिंह ओली हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन यही विषयमा कुनै नयाँ र विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।